अष्टावक्र उवाच। पाँचौं प्रकरण देहाभिमानको त्यागबाट मोक्ष प्राप्ति। अष्टावक्र उवाच। न ते सङ्गोऽस्ति केनापि किं शुद्धस्त्यक्तुमिच्छसि सन्धाता विलयं कुर्वन्नेवमेव लयं व्रज। उदेति भवतो विश्वं वारिधेरिव बुद्बुदः इति ज्ञात्वैकमात्मानम् एवमेव लयं व्रज। प्रत्यक्षमप्यवस्तुवाद् विश्वं नास्ते मले त्वयि रज्जुसर्प इव व्यक्तम् एवमवेलयं व्रज। समदुःखसुखः पूर्ण आशा नैराश्यो समः समजीवितमृत्युमन्नेवमेव लयं व्रज। अर्थ, अष्टावक्र शिष्यरूप राजा जनकको परीक्षा लिएपछि यी चार श्लोकको उपदेश दिनुहुन्छ। तिम्रो सँग कोही सँग नभएको कारण तिमी शुद्ध स्वरूप हौ। अब तिमी के को त्यागको इच्छा गर्छौ? देहाभिमानको इच्छालाई त्यागेर लय मोक्ष प्राप्त गर। जसरी समुद्रमा फोकाहरू उत्पन्न हुन्छन्, त्यसै गरी संसार तिमीबाटै उत्पन्न भएको हो। यस प्रकार एकमात्र आत्मालाई यस्तो सामर्थ्यवान सम्झेर मोक्ष प्राप्त गर। दृश्यमान विश्व प्रपञ्च प्रत्यक्ष तिमीमा निहित छैन। तिमी कल्म रहित छौ, डोरीमा सर्प देखिए जस्तो छैन। अतएव मोक्ष प्राप्त गर, जसका लागि दुःख र सुख समान छ, आशा र निराशा समान छ, जीवन र मरण समान छ। यस्तो पूर्ण भाव लिएर तिमी मोक्ष प्राप्त गर। व्याख्या। आत्मा सधैँ असङ्ग छ, शुद्ध स्वरूपमा छ, किन्तु देहाभिमान भएकोले त्यो सङ्गयुक्त भएको छ, किनभने उसले अनन्त शरीर भएको संसार देखेको छ। परिवारमा यी माता, यी पिता, यो भाइ, यी पत्नी, यो पुत्र, यो मित्र भनिन्छ। यसरी शरीर भेदसँगै आत्मा पनि फरक फरक भएको प्रतीत हुन्छ। यो मेरो आत्मा हो, यो तिम्रो आत्मा हो भन्दै आत्माको भिन्नता स्थापित गरिन्छ। यसले गर्दा कसैमा दोष देखिन्छ, कोही निर्दोष। जगतमा सर्वत्र यस्तै भ्रान्ति छन्। मानिसहरू यही भ्रान्तिमा लागेर अनेक प्रकारका त्यागहरूको घोषणा गर्छन्। कोही धन दान गर्छन्, कोही गौदान गर्छन्, कोही भूमिदान गर्छन्, कोही त घर छोडेरै हिँड्छन्। यहाँ अष्टावक्र प्रश्न गर्नुहुन्छ, तिमी जनक के को त्याग गर्ने इच्छा गर्छौ? यदि त्यागै गर्ने हो भने कुनै वस्तुको त्याग नगरी केवल देहाभिमानको त्याग गर। बस देहाभिमान छोडे मात्र मोक्ष प्राप्त हुन्छ। तर आफूलाई धार्मिक कहलाउनेहरू यो कुरा मान्दैनन्। उनीहरू दानलाई मोक्षको साधन मान्छन्, कुवा धर्मशाला बनाउँछन्, विद्यालय अस्पताल बनाउँछन्, मन्दिर बनाउँछन्, तिनमा आफ्नो नाम लेखाउँछन्। यसबाट बुझिन्छ दाताहरू नामको पछाडि दौडिरहेका छन्। आफ्नो नाम देखाउन, लेखाउन, अर्काको नाम मेटाउन पनि पछि पर्दैनन्। एक सम्राट थिए, उनले विश्व जित्ने घोषणा गरेका थिए। सर्वोच्च शिखर विजय गरी त्यसको टुप्पोमा आफ्नो नाम राख्न चाहन्थे, जसलाई लाग्थ्यो यो शिखर जित्ने म पहिलो व्यक्ति हुँ। सैनिकले भने, त्यहाँ त धेरै विजेताको नाम राखिएका छन्, त्यहाँ अर्को नाम लेख्ने खाली स्थान नै छैन। सम्राटले आदेश दिए, सबैभन्दा माथिको नाम हटाऊ। आज्ञाको पालन भयो। सबैभन्दा माथि रहेको नाम मेटेर सम्राटको नाम लेखियो। मुख्यमन्त्रीलाई यो कुरा अलि पछि थाहा भयो। उनले सम्राटलाई भने, सम्राट, यो कार्य ठिक भएन, नाम मेट्ने चलन सुरु भयो, अर्को विजेताले तपाईँको नाम मेटेर आफ्नो लेख्नेछ। यसरी महत्त्वाकांक्षा बढेपछि अर्काको नाम मेटेर आफ्नो नाम लेखिन्छ। कोही भन्छन् नाम कहिले पनि मेटिँदैन, त्यसैले नामको स्थापना गर्नुपर्छ। दानमा पनि नामको आकांक्षा रहन्छ र त्यागमा पनि। यसरी सबै खाले त्यागमा रहन्छ देहाभिमान, जुन बन्धनको कारण हो, किनभने नाम देहको मात्र हुन्छ, आत्माको नाम छैन। देहाभिमानलाई त्याग्यो भने नामको अभिमान पनि रहँदैन। त्यसैले अष्टावक्र देहाभिमानको त्यागलाई मात्र त्याग मान्नुहुन्छ। त्यही त्यागबाट मोक्ष प्राप्त हुन्छ। समुद्रमा मात्र होइन, नदी नालामा पनि पानीका फोका उठेका देखिन्छन्। यसको अर्थ के हो? प्रवाहयुक्त पानीमा यी उत्पन्न हुन्छन् र त्यही लय हुन्छन् भन्ने हो। यसरी नै यो अनन्त देहादि रूप भएको संसार परमात्माबाट उत्पन्न भएको हो र त्यसैमा समाहित।
हुन्छ। डोरीको सर्प भ्रान्ति हुने कुरा पहिले पनि वर्णन गरिसकियो। अँध्यारोमा डोरीलाई सर्प सम्झनु के आश्चर्य, त्यही भ्रान्ति जस्तै हो यो देखिने संसार। जब यो भ्रान्तिको कारण थाहा हुन्छ र संसार भ्रान्ति हो भन्ने बुझिन्छ, तब त्यो मनुष्य मोक्ष मार्गमा अग्रसर हुन्छ। मोक्षको अधिकारी उही हो जो दुःख र सुखमा शोक र हर्ष मान्दैन। दुःख पाइयो भने त्यसलाई प्रारब्धको भोग मानेर सहन्छ र दुखी हुँदैन। सुख प्राप्त भएको छ भने प्रारब्धको स्वरूप प्राप्त भएको ठानी हर्षित वा प्रसन्न हुँदैन। यस्ता व्यक्ति आशा र निराशामा पनि समान व्यवहार गर्छन्। आशा पुरा भएमा हर्ष बढाई र आशा पुरा नभएमा खिन्न हुँदैन। यसरी जीवन मरणमा पनि समान भाव राख्छन्। जीवन चलुन्जेल चलाउँछन्, चलेन भने पनि चिन्ता छैन, मृत्यु आउँछ भने आओस्। चिन्ता गर्नाले, भयभीत हुनाले केही फाइदा गर्दैन, किनभने ती सबै भाग्याधीन छन्। जतिन्जेल जीवन लिएर आएको छ त्यति नै समय बाँचिन्छ, अधिक समय लिन सकिँदैन। ज्ञानी मनुष्य दुःख सुखमा, आशा निराशामा, जीवन मरणमा समभाव राख्छन्। जब ऊ यसरी समभाव भएको बन्छ, मोक्ष उसको लागि दुर्लभ हुँदैन भनेर भन्नुहुन्छ। धन्यवाद।